एकमात्र साली काली साली कुचुली।
तँभन्दा गोरी छु ल, हल्ला नगर्नु ल।
तमाम श्रमदाताहरूलाई, महान श्रमदाताहरूलाई चाहिँ जो चाहिँ निस्वार्थ भाव बोकेर एउटा केही पनि नपाउने अपेक्षासहित आएर श्रम गरिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै मेरो हृदयदेखि उच्च सम्मानको साथ धन्यवाद दिन चाहन्छु। कुचुलीले भनिहाल्नु
नाम छैन मेरो।
पाकेर बसिरहेको छ आल्चा, धरानमा किनेर खानुपर्छ होइन।
पाकेको पो देवा,
यहाँको मुख्य गरी खेतीपातीमा चाहिँ यहाँ बेसार अत्यन्तै राम्रो हुने गर्छ यो क्षेत्रमा। किन भेलाएको भन्नु
किनभने मेरो बिहे हुँदैछ।
यहाँ हेरेर सम्पूर्णमा नमस्कार, शुभ बिहानी। आज मिति 2082 साल जेठ महिनाको 10 गते शनिबार, अर्थात् हाम्रो भाषामा भन्ने हो भने सोमबारको दिन। यहाँहरूलाई फेरि पनि यो मेरो युट्युब च्यानल रसिक थेबेमा स्वागत गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूलाई थाहा छ, आज सोमबार भए तापनि म भने हिजो शुक्रबारको दिनै सूर्यकुण्ड बरहा नगरपालिका वार्ड नम्बर 1 स्थित मेरो ससुराली गाउँमा आइपुगेको छु। अहिले यो बिहानीको एकदम रमाइलो मौसममा चाहिँ यो भिडियो तयारी गर्न लागिरहेको छु म। आज दिनैभरि म यो क्षेत्रमा रहन्छु, अर्थात् मेरो ससुराली गाउँघरमा रहन्छु। यहाँ हुने सम्पूर्ण गतिविधिहरू यहाँहरूको समक्ष यो भिडियो मार्फत राख्ने नै छु भन्दै आजको भने दिन मेरो सुरुवात भइसकेको छ। यहाँहरूको दिन पनि शुभ रहोस् भन्ने अपेक्षासहित यो भिडियो सामग्री सुरुवात गर्न चाहन्छु। अहिले म यो सूर्यकुण्डको एउटा यस्तो राम्रो जग्गामा बसेर यो भिडियो निर्माण गरिरहेको छु, जहाँ तपाईँलाई म अगाडि फ्रन्ट क्यामेराबाट देखाइदिन्छु। यो यति राम्रो घाँसे मैदान छ, चिल्लो न चिल्लो झार तपाईँहरू देख्न सक्नुहुन्छ, वरिपरि हरियो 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 छ है। यहाँ एउटा तपाईँको यो स्थानीय यो के भन्छ स्वास्थ्य चौकी अगाडि रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। यति राम्रो वेदर छ यो ठाउँको होइन, शीतल पनि छ, हरियो जताततै। र यो सूर्यकुण्ड मेरो ससुराली एक अर्थमा विशेष छँदैछ भने अर्को अर्थमा पनि निकै नै धेरै विशेष रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। किनभने हामीले कोका भाग 1 र भाग 2 को चाहिँ पानीको पाइप विस्तार गर्ने अथवा विस्तार गरिरहँदाखेरि धरानमा पानी लगिरहँदाखेरि यो ठाउँमा धेरै मात्रामा यो जति पनि तपाईँले वरिपरि डाँडाहरू देख्नुहुन्छ यतापट्टि यो डाँडाको फेद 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 सबै हाम्रो पाइपलाइनहरू कुदेको छ। यसरी कुदेर चाहिँ कटहरे हुँदै यसरी ओह्रालो झरेको यहाँलाई म जानकारी गराउन चाहन्छु। हाम्रो इतिहास छ यो सूर्यकुण्डको, कटहरेको, तपाईँको यो सिन्दुरपुछा होइन भन्ने विभिन्न ठाउँहरू जुन चाहिँ यताको एरियाहरू पर्छ, यो बरह क्षेत्र एक नम्बर वार्डको एरियाहरू पर्छ, यो सम्पूर्ण ठाउँमा चाहिँ हाम्रो धरान नगरवासीको चाहिँ खानेपानीको पाइपलाइन कोकाको पवित्र भूमि कोकाको पाइपलाइन रहेको छ भने यो क्षेत्रमा धरानभित्रबाट मात्र नभएर धरान बाहिरबाट पनि थुप्रो सङ्ख्यामा श्रमदाताहरू आएर चाहिँ सहयोग गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि पनि सूर्यकुण्ड चाहिँ विभिन्न अर्थमा चाहिँ मेरो लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ, एउटा ऐतिहासिक ठाउँ, सधैँ सम्झिरहने ठाउँ रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र साथीहरू, अहिले म सूर्यकुण्डमा छु, तपाईँहरूलाई अवगतै छ। र आज फेरि सोमबारको दिन धरानमा भने भव्य रूपमा चाहिँ श्रम चलिरहेको छ, सायद सुरु भइसकेको हुनुपर्छ, 7 7:30 हुन लागिसकेको छ है। आज त्यही हो, अस्तिको सोमबारै गरेको हामीले जुन चाहिँ त्यो बहुभाषिक पाठशाला छ, अहिले नेपालको चाहिँ अनौठो एउटा चर्चामा रहेको अनौठो भिजन बोकेको एउटा हेर्दा पनि गोलो आकारको आकृतिको देखिने गोलो घर छ, जसलाई चाहिँ बहुभाषिक पाठशाला भनिन्छ। त्यो पाठशाला निर्माण भइसकेको छ, करिब करिब सकिन लागेको छ। तर त्यसको छेउमा चाहिँ एउटा पानी बोक्ने कुलो नभएको कारण अर्थात् ड्रेन नभएको कारण चाहिँ त्यहाँ भव्य रूपमा चाहिँ तपाईँको ड्रेन भर्ने कार्य अहिले धमाधम गत हप्ताको सोमबारदेखि भनौँ, सोमबार पनि भयो, जनवादबार पनि भयो, जनवादबार अर्थात् मङ्गलबार पनि भयो, र इभन हिजो शुक्रबार छोडेर अस्ति पनि भयो भनौँ है, होइन हिजो शुक्रबार पनि भयो। यसरी चाहिँ धरानमा चाहिँ एकदम राम्रोसँगले चाहिँ श्रमदान भइरहेको छ। श्रम अभियान जति पनि जोडिनु भएको छ तमाम श्रमदाताहरूलाई, महान श्रमदाताहरूलाई चाहिँ जो चाहिँ निस्वार्थ भाव बोकेर एउटा केही पनि नपाउने अपेक्षासहित आएर श्रम गरिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै मेरो हृदयदेखि उच्च सम्मानको साथ धन्यवाद दिन चाहन्छु साथीहरू। र यतापट्टिको तपाईँलाई थोरै भ्यू देखाइदिन्छु, यो हो हजुर है त साथीहरू, यो सुर्यकुण्डको चाहिँ कुण्डभिर भनिँदो रहेछ यसलाई चाहिँ है त। यो कुण्डभिर हेर्दा पनि अत्यन्तै जोखिम डेन्जर छ। यसरी चाहिँ यो मुनि कोप्चा छ, कुण्ड भिर, सुर्यकुण्ड, ठाउँको नाम सुर्यकुण्ड। र यो भिर तपाईँलाई मैले देखाइरहेको छु, यो भिरको नाम भने चाहिँ कुण्डभिर है त। कुण्डभिर हेर्नुहोस् त ल, कुण्डभिर कस्तो डेन्जर छ है त। यसरी चाहिँ कुण्डभिर हरेक ठाउँमा चाहिँ केही न केही विशेषता हुन्छ होइन। त्यसको नाम राख्नुको पछाडि जसरी हाम्रो धरानको चाहिँ इतिहास छ, आफ्नो पहिचान छ, आरा धरानबाट हाम्रो पुर्खाहरूले चाहिँ काठ चिरेर चाहिँ एक दिनमा जीविकोपार्जन गरेको कारणले गर्दा त्यो आरा धरान काठ चिर्ने ठाउँ जुन चाहिँ छ त्यहाँबाट चाहिँ धरानको नामाकरण हुनु गएको भन्ने एउटा इतिहास छ। त्यस्तै यो चाहिँ सुर्यकुण्ड छ, तर त्यही सूर्यकुण्डको चाहिँ कुण्डबाट ठ्याक्कै नामाकरण भएर चाहिँ यो भिरको नाम चाहिँ सूर्य सरी माफ गर्नु होला, कुण्ड भिर राखेको छ। एकदम जोखिमपूर्ण, हेर्दै डेन्जर देखिन्छ, समात्ने ठाउँ छैन। हुनु त हामीले चाहिँ यस्तै यस्तै भिरहरूबाट पनि कोकाको पाइपलाइन विस्तार गरेका छौँ, त्यो तपाईँहरूलाई पक्कै पनि थाहा छ है त। एकदम बादल लडी मर्ने भिर होइन, तपाईँको समात्नलाई पनि ठुला ठुला रुख पत्याङ्ग नभएको सानसानो बुट्यान झारहरू भएको ठाउँ, जस्तै कि झन्डी भिर, बाउन्ने भिर भन्ने ठाउँतिर यस्तै डेन्जर जोखिमपूर्ण भिरहरूबाट पनि कोकाको पाइपलाइन चाहिँ विस्तार गरिएको थियो। र आज त्यस्तै एउटा यता पनि एउटा भिर रहेछ, कुण्ड भिर। यतापट्टि सुर्यकुण्ड आइरहँदाखेरि यसलाई म देखाउन चाहन्छु। र त्यस्तै गरी यो छेउमा अर्को यो यति राम्रो यो लोकेसन छ, हाइटमा छ, कस्तो क्या अब तपाईँहरूलाई देखाउनै पर्ने। यहाँबाट चाहिँ फेरि सरर हामी यसरी गइसकेपछि यतापट्टि चट्ट लगाएर फेरि हेर्नुहोस् है त, कोसी कति मजाको देखिन्छ है भ्यू। सरर गइसकेपछि यतापट्टि फेरि कोसी चट्ट लगाएर यति राम्रो एरिया छ। तर हामीले यो सबै यता यता पछाडि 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 यतातिर सबैतिर चाहिँ पाइप चाहिँ बिसाएको छौँ हामीले हाम्रो खानेपानीको। तर पनि कति राम्रो छ है त। यतापट्टि कोसी, पारी कोसी देखिन्छ, कोसी यता चतराहरू देखिन्छ भने यता झुम्काहरू देखिन्छ यता यता यता। अब धरान चाहिँ यो डाँडाले छेकिन्छ, धरान चाहिँ यतापट्टि पर्छ, धरान चाहिँ त्यसले छेकिन्छ। र यसरी चाहिँ आज सूर्यकुण्डको बसाइ मेरो हिजोदेखिको छ। हिजो सुधारबारको कार्यक्रम सकेर रातारात चाहिँ म सुर्यकुण्ड आएको थिएँ। र आज अब दिनैभरि यो क्षेत्रमा मेरो ससुराली गाउँमा चाहिँ हुने गतिविधिहरू यो भिडियो मार्फत राख्नेछु। एउटा मेमोरीको लागि पनि हुने होइन, एउटा भोलिको दिनमा चाहिँ एउटा हुन्छ नि, जस्तै भविष्यमा चाहिँ आफैले हेर्दा पनि हुने बुढेसकालमा अथवा हाम्रो भावी पुस्ताहरूले हेर्दा पनि हुने भनेर चाहिँ यो एउटा सम्झनाको स्वरूप इतिहास हो, अभिलेखीकरण जस्तै हो, यो दस्तावेज पनि हो भिडियो अनलाइनको मार्फत। हिजोको दिनमा चाहिँ शिलालेखमा खोपेर राखिन्थ्यो भने अब अहिले नयाँ नयाँ प्रविधिसँगै हामी पनि उक्त टेक्नोलोजीको चाहिँ प्रयोग गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र सूर्यकुण्डको चाहिँ केही विशेषताहरू यहाँको मुख्य गरी खेतीपातीमा चाहिँ यहाँ बेसार अत्यन्तै राम्रो हुने गर्छ यो क्षेत्रमा, कुचो राम्रो हुने गर्छ र त्यस्तै गरी रुद्राक्षको पनि राम्रो यहाँ उत्पादन हुने गर्छ। यो पनि तपाईँको कृषियोग्य क्षेत्र भएको कारणले गर्दा कृषि प्रायः यतातिर बसोबास गर्ने जति पनि हुनुहुन्छ होइन, यहाँको स्थानीयहरू हुनुहुन्छ सूर्यकुण्डमा बसोबास गर्ने, उहाँहरूको पनि मुख्य खेती चाहिँ नगदे बाली भनौँ, जसलाई चाहिँ म चाहिँ मैले देख्दा मैले आएर बुझ्दाखेरि चाहिँ बेसार रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। बेसार उत्पादन गर्ने अदुवाहरू कहिलेकाहीँ हुन्छ, कुचो, त्यस्तै गरी अब अहिले चाहिँ बेसारको सिजन सकिसकेको छ। हामी देख्न सक्छौँ यतापट्टि चाहिँ यो रुद्राक्षको बोटहरू देख्न सक्छौँ। त्यस पछाडि अहिले अब यो बर्खा सुरु भयो, मकैहरू लगाएको छ। र यसरी चाहिँ यतातिर रहनुहुने जति पनि हुन्छ उहाँहरूको चाहिँ खेतीपातीको चाहिँ मुख्य आय स्रोत खेतीबाट हुने भनेको चाहिँ बेसार, अदुवा, कुचो, यो तपाईँको रुद्राक्ष होइन इत्यादि कुराहरू चाहिँ यहाँ देख्छु। र यहाँ एकदम सामान्य गाउँले जीवन हुन्छ, यहाँ भिलेज लाइफ भन्छौँ नि हामी, गाउँको जीवन त्यस्तै देखिन्छ, वातावरण त्यस्तै छ होइन। गोठहरू देखिन्छ, गाईबस्तुको अलिकति पर घर टाढा टाढा एक दुईवटा देखिन्छ निकै, तर पनि बस्नलाई एकदम पिसफुल आनन्द। सहर बजारको कहिलेकाहीँ विभिन्न तनावहरू चाहिँ तपाईँलाई मुक्त गर्नको निमित्त चाहिँ यहाँ आएर बस्न सकिन्छ। पिस छ वातावरण, एकदम हरियाली। बेलुका त तपाईँको अब यो मुनि कोसी भएको कारणले गर्दा चिसो आउँछ निकै।
चिसो हुने गर्छ। अब बाटोहरू त्यस्तो राम्रो त छैन, पिच भएको छैन, यस्तो छ, कच्ची बाटो छ, तर पनि हिँड्न योग्य छ, हिँड्न सकिन्छ यतिको बाटोमा, गाडी कुदाउन सकिन्छ। र साथीहरू अब यति भन्दै म अब घरतर्फ अगाडि बढिरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला यदि राम्रो लागेको खण्डमा, र लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै अहिले भने म अगाडि बढिरहेको छु। अहिले म सुर्यकुण्डको यो ग्राउन्डबाट घरतर्फ अगाडि बढिरहेको छु है त साथीहरू। र यो ठ्याक्कै अगाडि मन्दिर छ। हिजो म जुन चाहिँ बेलुका आइपुगेको थिएँ, तपाईँको 8 बज्न लागिसकेको थियो होला लगभग लगभग। त्यतिखेर आउँदा चाहिँ यो अगाडि चाहिँ देखिरहेको मेरो ससुराली घर, ससुराली घर भएको अगाडि चाहिँ चोक हो क्या, यो चाहिँ ठ्याक्क सुर्यकुण्डको। हिजो मैले राति देखाएको यो welcome to Suryakund लेखेको छ, यो ठ्याक्कै त्यही ठाउँ हो। र यहाँ एउटा तपाईँको सुरक्षाको निमित्त एउटा चेतनामूलक एउटा बोर्ड पनि राखेको छ, चट्याङबाट बच्न अपनाउनु पर्ने उपायहरू भन्ने कुराहरू छ, विभिन्न कुराहरू चाहिँ यसरी चाहिँ लेखेको छ। तपाईँहरू हामीलाई पनि यो ज्ञानवर्धक कुरा हो है त। चट्याङ आउँदाखेरि यो तारको छेउछाउ नबस्ने, हाई टेन्सनको मुनि भन्ने रहेछ, इलेक्ट्रिक सामानहरू नचलाउने भन्ने कुराहरू, अब विद्यार्थीहरू पानीहरू पनि नछुने, पानीमा बाहिर ननिस्किने भन्नेहरू कुराहरू छ। यो सामान्य कुराहरू यहाँहरूले पनि बुझ्नु आवश्यक छ, तर एकदम महत्त्वपूर्ण छ हेर्दा सामान्य भए पनि है त। यो welcome to Suryakund, यसलाई चाहिँ फेरि एकचोटि चाहिँ बनाउनु पर्ने आवश्यकता रहेछ, रङ उडिसकेको रहेछ। र यसले कता कता जाने भनेपछि यतापट्टि बरा क्षेत्र मन्दिर जाने, यतापट्टि विष्णुपादुका धरान जाने, यता चतरा जाने भनेर देखाइएको छ। र ठ्याक्कै यतापट्टि अगाडि चाहिँ मन्दिर छ। अहिले घरमा पनि पहिलाको पाइला आउँदाखेरि बेसार पुरा लगाइएको थियो, अहिले भने अब बेसारको सकिसक्यो, समय सकिसकेर अहिले फेरि मकै लगाएको हामीले देखिरहेका छौँ। अब अहिलेको समय भनेको मकैको यो सबै यता घरको यता पछाडिपट्टि पनि छ टाँकीको बोटहरू, रुद्राक्ष, मेरो स्कुटर हो, पछाडिपट्टि जाउँ, यता टाँकीको बोट
मुजा बजाउँदैछ होइन?
अलिक अलिक दह्रो नाडी बनाएर पिस्ने यो खेलेको जस्तो हुन्छ।
कम्पाउन्ड भइहाल्यो। पिस्नु त तपाईँ।
एकमात्र साली, काली साली पुचुली
तपाईँभन्दा गोरी छु ल, हल्ला नगर्नु ल।
गोरी छ अरे, ल भनिदिनु त, पुचुली गोरो कि म गोरो
ऊ परै छुट्टिन्छ नि भाइ।
भनिदिनै पऱ्यो त्यो त। अब जति पनि हेरिराख्नु भएको छ होइन, मेरो साली पुचुली गोरो कि म गोरो, मसला पिन्ने यी मात्र हो कि यहाँ काम नभएको मान्छे चाहिँ अघिदेखिको उभिएको मात्रै देखिरहेको छु त हो।
सबैभन्दा काम बढी भएको मान्छे मै हो।
खै के गर्यो, के
कस्तो अभि भनेको केटी बिहानै उठेदेखि कसले गरिरहेछ? चिया पकाउनु, पापड पोल्नु, मासु पकाउनु, ए गरम चाहिँ के गर्नु अब त्यहाँ?
यस्तो हुन्छ गाउँघरतिर चाहिँ यस्तै हुन्छ है।
पछि तपाईँले भान्से हुन्छ नि।
अब होइन ग्यास चुल्हा पनि हुन्छ तर पनि आगोमा विशेष गरी पकाएर खाने गरिन्छ, यसको बेग्लै महत्त्व छ। के साह्रो डेन्जर हेरेको यार, डर्टी लुक्स नदेऊ त। तपाईँको पक्कै पनि अब थाहा छ होला कति साथीहरूभन्दा धेरै जस्तोलाई चाहिँ थाहा हुनसक्छ। अब राई जातिमा चाहिँ विशेष गरी यो तिन चुलाको चाहिँ अत्यन्तै धेरै महत्त्व हुने गर्छ होइन। यसको आफ्नै एउटा पहिचान छ, एउटा इतिहास छ। यो राई जातिहरूमा चाहिँ आफ्नो धर्म संस्कार संस्कृति अनुसार तिन चुला राखेर पुज्ने गरिन्छ। त्यस्तै गरी मुख्यतः यो गाउँघरतिर चाहिँ अत्यन्तै धेरै मैले चाहिँ तिन चुला देखेको छु। यतातिर धरानतिर चाहिँ कता कता देखेको छु भने गाउँमा चाहिँ प्रायः जस्तो देखिन्छ। र उक्त तिन चुलाको नै विशेष गरी यो खानपान पकाउँदाखेरि चाहिँ प्रयोग गर्ने गरेको चाहिँ मैले देखिरहेको हुन्छु प्रायः यतातिर आएको बेला।
र यो चुल्हाको माथि ठ्याक्कै यस्तो माथि यो के भन्छ अस्मिता, चुल्हाको माथि राख्छ नि यस्तो
भात भात
भार राखिन्छ र भारमाथि चाहिँ आवश्यक पर्ने सामानहरू कहिलेकाहीँ मासुहरू पनि राखेको देख्छु दसैँ तिहारको बेला। आज चाहिँ डोको राखिएको रहेछ। यहाँ के पाक्दैछ अनि के पाक्दैछ? र यो तिनवटा चुल्हा है, त्यस्तै गरी हाम्रो हर्कवाद मेरो साहबको एउटा सिद्धान्त अनुसार हर्कवादको सिद्धान्त अनुसार तिनवटा छ हाम्रो पनि, प्रकृति, प्रविधि र संस्कृति होइन। प्रकृति, संस्कृति र प्रविधि। त्यसरी चाहिँ अहिले तिनवटा आधारलाई टेकेर धरानमा विकास भइरहेको छ। कहिले प्रकृतिसँग लड्दै खेल्दै जुझ्दै त कहिले प्रविधिको प्रयोग गर्दै हाम्रो संस्कृतिलाई जगेर्ना गर्दै हामी धरानमा चाहिँ श्रमको अभियान गरेर अहिले विकासहरू गरिरहेका छौँ। यो देखिन्छ प्रायः यही हो वाबु, अर्थात् सामान्य भाषामा भन्नुपर्दा चिन्डो होइन पनि भन्ने गरिन्छ। प्रायः यो चाहिँ मुख्यतया देखिन्छ राई किराँत राईहरूको घर आँगनमा। अहिले तिमीलाई साकेला नाच्दैन के हो? अहिले तिमीलाई त आउनु पऱ्यो नि त, आउँछ?
यो अहिले नाच्नु पर्ने भयो क्या डाँडामा सँगै सँगै भन्दै।
ल यो चाहिँ आजको लागि तयारी, पाहुनाहरू आउँदै हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रो सामान्य एउटा भेटघाट कार्यक्रम छ। त्यही भएको कारणले गर्दा म हिजै आएको र तयारी धमाधम भइरहेछ। अनिस डमकडम डमकडम मुड्के बल निकालेर कुखुरा काटेको काटेको धम्की दिन्छ। बिनाको मान्छेहरू उभियो, भित्र गयो, बाहिर आयो, यता गयो, बोल्यो।
त्यो सबैभन्दा काम नपाउने चाहिँ तपाईँ हो नि फेरि।
सबभन्दा ठुलो काम त मेरो हुन्छ त, भिडियो रेकर्ड गरिदिनु राखिदिनु भन्ने कति ठुलो काम हो।
ए
यस्तो छ जिन्दगी हेरेर। ल आज चाहिँ खासमा के हुन आँटेको त भन्नु त?
आज
हामी यहाँ किन भेला भएको सबैजना? तिमी पनि धरान थियौ, अनिस पनि धरान थियो, म पनि उतैबाट आएको होइन। यस्तो तयारी हुँदैछ, मासु काटेको काटेकै छ, भित्र अस्मिता पकाएको पकाएकै छ। खासमा किन भेला भएको भन्नु न यहाँ हेरेर।
किनभने मेरो बिहे हुँदैछ।
अनि भन
मेरो मिक्स फ्यामिलीहरू आउँदै हुनुहुन्छ।
कस्तो मिथ फ्यामिली भनेको चाहिँ कस्तो?
कस्तो मैले मित लगाएको थिएँ होइन, मेरो मितिनी अनि उहाँहरूको फ्यामिली आउँदै हुनुहुन्छ। फ्यामिली
कहाँबाट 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 आउनु आँट्नु भएको?
रियुनियन हुँदैछ। बक्लौरी।
बक्लौरीबाट?
यस
त्यसको तयारी हो, पहिलोपटक आउँदै लाग्नु भएन यहाँ?
यस यस।
त्यो अब पुजुलीले भनिहाल्नु।
नाम छैन मेरो।
खासमा चाहिँ बक्लौरीबाट चाहिँ अस्ति केही समय लगभग कति भयो गएको तल?
एक महिना होला।
एक महिना भयो लगभग। एक महिना जति चाहिँ अघि मात्र चाहिँ के अरे अनिसा र चाहिँ तल बक्लौरीको एउटा नानी के अरे उसको नाम के हो, आकृतिको चाहिँ मित लगाएको थियो।
आकृति।
त्यतिखेर चाहिँ यहाँबाट चाहिँ अनिसाहरू, बाबाहरू, मम्मीहरू जानुभएको थियो, दिदीहरू जानुभएको थियो। र भने आज चाहिँ फेरि उताको मित बुवाहरू अथवा मितिनी सालीको मितिनी मित साली होइन यता माथि घर आउँदै हुनुहुन्छ। त्यही भएको कारणले गर्दा आज यहाँ चाहिँ सामान्य एउटा भेटघाट औपचारिक रूपमा भन्दा अनौपचारिक रूपमा रमाइलो भेटघाट चाहिँ गर्नको निमित्त यसो चिना परिचय घर आउने जाने एउटा वातावरण खोल्नको निमित्त चाहिँ आजको विशेष यो कार्यक्रम रहेको चाहिँ म यहाँलाई यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। पक्कै पनि साथीहरू तपाईँलाई थाहा छ गाउँघरतिरको यो जुन चाहिँ परिवेश छ, वातावरण निकै एउटा मनमोहक रमणीय नै हुन्छ। र यता गरी विशेष गरी हामी देख्न सक्छौँ मेरो ससुराली घरमा पनि बाख्राहरू पालिएको छ होइन। यसरी चाहिँ बाख्रा गोठ छ, साना साना बाख्राहरू जो जताततै प्रायः गाउँघरतिर यो देख्ने सामान्य कुरा हो। र यतापट्टि दुईवटा गोरुहरू पनि पालिएको छ, राखिएको छ भित्र होइन। म आज यो ससुराली गाउँको चाहिँ फार्म भिजिट गराउनु पर्यो अहिलेलाई चाहिँ अगाडि बढिरहेको छु म। यो चाहिँ यस्तो छ, यो अब खासमा चाहिँ तपाईँहरूलाई अब मैले भन्नै पर्दा चाहिँ यो हाम्रो बाबा हुन्छ, जुन चाहिँ अब अस्मिताको बुवा, मेरो पनि बाबै हो होइन। उहाँले चाहिँ फार्मिङ गर्ने भनेर चाहिँ यो आफ्नो नाममा चाहिँ दर्ता पनि गर्नुभएको छ। र फार्मिङको लागि चाहिँ धेरै कुराहरूको यहाँ चाहिँ जोहो गर्नुपर्छ। जस्तै कि अब गाई भैँसी पाल्ने, बाख्रा पाल्ने, कुखुराहरू पाल्ने भनेर चाहिँ उहाँले दर्ता गर्नुभएको छ र पाली पनि राख्नु भएको छ। त्यहाँ गोरुहरू छ, भैँसीहरू पनि छ। भैँसी तर अहिले चढाउन छोडिदिनु भएको रहेछ पोखरी भन्ने ठाउँमा भने। यतापट्टि अरू खेतीहरू पनि छ। यताबाट यो खेत पाती यतापट्टि पनि हो, यिनीहरू पनि यतापट्टि अघि यता अगाडिको यतातिर लगाएको थियो। पछि यता कुरा गर्नु यता चाहिँ पछि त्यही हो बेसार नै लगाइने गर्छ। अब अहिले चाहिँ मकै छ र आमामा कटहर पनि राम्रो फलिरहेको छ यता। यहाँ यो रुख कटहर, भुइँ कटहर पनि यहाँ फल्छ खेतीपाती। यहाँ चाहिँ रुख कटहर फलिरहेको थियो भने अहिले यता अब यहाँ भुइँ कटहर पनि रेडी भइरहेको छ। यतातिर चाहिँ यो पनि मजाले रातो रातो भइसकेको रहेछ फल लागेर, तर सानै छ। ऊ यतापट्टि पनि रहेछ। आमामा कटहरहरू पनि राम्रो भइरहेको छ। यसलाई त अगाडि बढिरहेको छु। अब यहाँ चाहिँ के छ भने पोहोरको पालि चाहिँ यहाँ माथि बाबाले माछा रोप्नको लागि यो पोखरीको निर्माण गर्नुभएको थियो र माछा पनि रोपेको थियो। यो साल भने चाहिँ माछा लाउनु भएको छैन रहेछ, अब अर्को वर्ष लगाउनु भन्ने कुराहरू। अहिले चाहिँ माछा नभएर पाखा मात्र खेलिरहेको छ। पछि यो फेरि यसलाई सफा गरेर चाहिँ यहाँ माछा लगाउनु हुन्छ पक्कै पनि। किनभने चाहिँ अब त्यही अघि पनि मैले भने फार्म दर्ता गर्नुभएको छ बाबाले। यहाँ चाहिँ मजाले कृषि योग्य क्षेत्र भएको कारणले गर्दा यहाँ यसलाई व्यवस्थित तरिकाले यो ठाउँमा गर्नु सकेको खण्डमा राम्रो छ। प्लस भोलिको दिनमा भविष्य पनि राम्रो छ। अहिले अब तपाईँको बजार चाहिँ धरान एसियाको मुख्य बजार नजिकको भनेको अब धरान र चतरा हो होइन। धरान र चतरा भएको कारणले गर्दा अहिले बाटो त कच्ची छ, तर गाडीहरू आउने जाने त गर्छ। भोलिको दिनमा अझै थप यसलाई सुविधायुक्त एउटा पिचको बाटो निर्माण भयो भने चाहिँ झन् सहज हुन्छ बजारीकरण। यहाँ भएका फलफुलहरू, यहाँ उत्पादन भएका बेसारहरू, कुचोहरू, मकैहरू, जस्तै अब यो कृषि गरेर हामीले अरू उत्पादन गरेको यो माछाहरू होइन लगेर यसलाई बजारीकरण गर्न सजिलो हुन्छ। त्यसको लागि पनि यो दर्ता त अहिले भइसकेको छ बाबाको। तपाईँले देखिहाल्नुभयो मुनि बाख्राहरू छ, यतापट्टि अरू गोरुहरू छ, भैँसी त लगेर छोड्नु भएको छ। यहाँ माछाको लागि चाहिँ अब बेसारहरू, त्यहाँको मकै, रुद्राक्षहरू त स्पेसल भइ नै हाल्यो यहाँको होइन। र यो चाहिँ के हो भने चाहिँ बेसार उत्पादन भइसकेपछि यो चाहिँ के अरे सुकाउने ठाउँ
फलेको रहेछ त्यो एउटा। ओ खाइ दुईटा देवा
यो चाहिँ। माछा हेर्नु हौ पुचुली, माछा हेर्नु हौ। किन माछा नरोपेको योपालि यार? तिमीलाई स्विमिङ खेल्नु आउँछ?
देवा ऊ माथि देवा देवा ओ देवा बाले देवा ओ बोना
रुचनको नानी हो, रुचनको रूपनको।
रूपन रूपन
अब के छ अरे यस्तो चाहिँ अब गाउँघरतिरको बसाइमा चाहिँ यस्तो हुन्छ साथीहरू, हरेक कुरा अर्ग्यानिक खान पाइन्छ, आँखा अगाडि फल्छ यस्तो कुराहरू।
सेम रूपन दादा त्यो
अब यहाँ अब यो के गर्नु, पाकेर बसिरहेको छ आल्चा, धरानमा किनेर खानुपर्छ होइन।
पाकेको पो लाखा त मर्की भने।
अब यहाँ बोटमै छ, अब यसलाई पनि अहिले टिपेर नखाए फेरि होइन, पुचुलीले त मलाई गाली गर्छ
ए
यो खाएन भने त। के छ, खाँदा त मिलो होला नि।
देवा चोर देवा चोर भन, चोर आयो चोर।
आमामामामा, तर सानो सानो यहाँ पछि त ठुलो फल्छ होला है।
यो यसपालि त फलेको, अर्कोचोटिदेखि टन्न फल्छ।
आमा यस्तो चाहिँ लु है साथीहरू,
माथि एउटा रहेछ, त्यो म खान्छु।
बोटबाटै टिपेर अर्ग्यानिक खान पाइन्छ। पुचुली थुक मात्रै ननिल है तिमी फेरि।
को बोल्दैछ?
ए यस्तो हुन्छ यहाँ। अब फेरि यो पनि पछि अब यसको पनि यो के हो, यो भुइँ कटहर हेरे, आम्मा भुइँ कटहर पनि टन्नै। अर्को पनि टिप्नु होइन? अर्को पनि टिपौँ, यो टिप्नु आउँथ्यो, छिटो छिटो टिप्नु। यस्तो चाहिँ गाउँले परिवेश, अबि लप माया। ल टिप्यो पखालियो, अब चाखौँ यो गाउँघरको फ्रेस बिहान बिहानको टिप्ने साथ। अमिलो अमिलो रहेछ हौ, तर अलिक बेला भएको छैन रहेछ। ल अहिले चाहिँ हाम्रो आजको पाहुनाहरू भेटघाट कार्यक्रमको लागि आइसक्नु भएको छ। सबैजना तल मधेसबाट आउनुभएको हो। अलिकति अब बाटो असहज छ यता चाहिँ, चिप्लो चिप्लो छ, यो पानी पर्ने सिजन भएको कारणले गर्दा।
खाना पनि नाङ भइहाल्यो नि।
ल चिया
मम्मी बहिनीले
के छ हौ हेड सेफको चाहिँ के छ आज? व्यस्त हो पुरा?
पुरै व्यस्त।
के के पाएको अहिलेसम्म? अपडेट गरायो भने त अपडेट अहिलेसम्म के के पाकिसक्यो? सबैभन्दा व्यस्त चाहिँ अस्मिता भइरहेको छ बिहानदेखिको काटकुट पकाउने ओर्ने सबै गरेर। अब पाहुनाहरू पनि आइसक्नु भएको छ अहिलेलाई चाहिँ होइन। चिया पान कार्यक्रम भएर चाहिँ एकछिनतिर अब खानाहरू, यो चाहिँ आलुदम होइन, यहाँ चिकन, यहाँ मटन भइसकेको छ। अरू अब पछि सबै पाकेपछि देखाउने। अब अहिले चाहिँ एकदम बिजी भयो अस्मिता। यहाँ अचारको लागि पनि रेडी भइरहेको छ। ल राम्रोसँग पकाउ है त। अब केही शब्द तिम्रो मितिनीहरू आइपुग्नु भएछ त,
दुई शब्द।
के छ यो विषयमा चाहिँ तिम्रो
के पनि छैन।
केही छैन? ल कस्तो राम्रो अझै क्वालिटी देख्यो।
पैसा चिसो लगेर थपिदिए त।
आन्चो माग्ने।